टिकापुरले चाहिँ प्लास्टिक झोलामा चाहिँ प्रतिबन्धन ब्यान्ड गरिएको छ प्रयोगमा, जुन चाहिँ सिङ्गल युज प्लास्टिक पनि भन्छौँ हामीले चाहिँ प्लास्टिक ब्यागको झोलाहरूलाई, यसलाई चाहिँ रोक लगाएको छ। र टिकापुर नगरपालिकाले चाहिँ प्लास्टिकको झोला प्रयोगमा चाहिँ प्रतिबन्ध लगाएको हो र पालिकाले चाहिँ हिजोदेखि नै लागू हुने गरी चाहिँ यसको व्यवस्था पनि गरेको हो। र नगर प्रमुखको अनुसार पनि दाइ 2 महिना अघिदेखि नै पालिकालाई चाहिँ प्लास्टिक मुक्त क्षेत्र बनाउने चाहिँ अभियानमा पनि उहाँहरू चाहिँ जुट्दै पनि आइरहेका छन् र प्लास्टिक जन्य वस्तुको प्रयोग हुन नदिन स्थानीय राजनीतिक दल, व्यापारी, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू र सङ्घ संस्था पत्रकारहरूलाई पनि, समाजसेवीहरूलाई पनि आग्रह गरेको छ नगरपालिकाले। यो इनिसिएटिभको बारेमा पक्कै पनि हामीले चर्चा गर्नुपर्छ दाइ।
कैलालीको टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल थारूले चाहिँ यो 2 महिना अगाडिबाट नै हामीले यो खालको योजना बनाएका थियौँ र त्यसका लागि चाहिँ सचेतना पनि कार्यक्रममा चाहिँ गर्नुपर्ने र सचेतना भइसकेपछि अनि बल्ल निर्णय भएको र त्यो अब निर्णय कार्यान्वयनमा गयो भनेर उहाँले भन्नु पनि भएको छ।